हेलो, नमस्ते, तुमरुक च्यानलमा तपाईहरुलाई स्वागत छ।
युकेमा चाहिँ खालि कारमा यसरी साइकलहरू के के बोकेर हिँड्दो रहेछ है।
गएको नि गोराहरू।
गएको?
उता गएर कहाँ छुट्टीमा पुरा नानीहरूसँग अथवा बुढाबुढी पुरा साइक्लिङ गरेर यो कार चाहिँ राखिराख्छ, त्यहाँ हाइकिङ गर्छ नि त।
हलिडे मनाएर आएको कि हिँडेको हलिडे मनाउनु?
हजुर।
कति मजाले कार साइकल अडाएर।
हजुर।
आज चाहिँ हामी लन्डनको प्लम स्ट्रिट स्थित प्रतिभा नक्षत्र कार्यक्रम हेर्न लागिरहेको छौँ। त्यहाँ के कस्तो हुन्छ तपाईहरुलाई म यो भिडियो मार्फत प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद।
यहाँ राम्रो ठाउँ बन्दैछ, यो पुरा वरपर पार्क ठुलो राम्रो एकदम बनाउँदैछ यहाँनिर।
ए, हजुर।
यो ठुलो खुल्ला एरिया धेरै थियो।
हजुर।
अब यहाँ पर टोन ब्रिजसम्म पुरा ठुलो पार्क बनाउँदैछ एकदम। गार्डन अफ the Kent भन्छ यो यहाँ बनाउँदैछ।
क्यान्टतिर त अर्को घर पनि देखिँदैन है बहिनी?
बल्ल अलिअलि।
बल्ल अलिअलि देखिँदैछ यतातिर।
गाउँ आएको कि कहाँ आएको, मलाई सुरुमा त कस्तो मन परो लाग्यो क्या, राम्रो ठाउँमा राम्रो बसेमा गएको अरे। Plum street.
ए, प्लम स्ट्रिट आइपुग्यो?
आइपुग्नु लागेको छ दिदी, अब अझै छ।
के हो?
कहाँ हो डेस्टिनेसन?
आइसकिसक्यो, अघि नै भइसक्यो।
यता टर्न गर्नु होला। खोइ के छ?
त के छ ल, अब के गर्यो?
हावाले उडाउँछ होला हौ, हावा पो आएछ बेसरी। फाइनली हामी प्रतिभा नक्षत्र प्रोग्राममा आइपुगेको छौँ। यहाँ त्यसको अगाडि अहिले।
किन नि यहीँ बस्नु नि, हामी गेटमा छौँ। प्रतिभा नक्षत्र आइपुग्यौँ।
यस संस्थाका
जहिले बिजी।
यसलाई अझै हाम्रो अपकमिङ जेनेरेसनहरूले प्रिजर्भ गर्दै अगाडि बढाउनको लागि एनआरएन युकेले पनि यो सालदेखि एउटा युथहरूलाई चाहिँ मोटिभेट गर्न स्पोर्ट र जुन चाहिँ हाम्रो रिच हेरिटेज छ, यसलाई कम्बाइनेसनमा लगेर अगाडि लैजानको लागि एनआरएन क्लब प्लस महोत्सव गर्दैछ।
पसलहरू नमस्ते।
र गएको विगत यो फिफ्थ पाँचौँ इभेन्टसम्म कसरी ह्यान्डओभर गर्दैछौँ भन्ने बारेमा, यसलाई वाइडर तरिकाले वर्ल्डवाइड कसरी लान सकिन्छ र एउटा इन्टरनेसनल प्लेटफर्ममा कसरी एउटा चाहिँ प्लेटफर्म दिन सकिन्छ भन्ने बारेमा बेलायतमा 1934देखि एउटा राजदूतावास छ। त्यो राजदूतावासमा हाम्रो पर्यटन प्रवर्धनको लागि र स्पेसली हाम्रो नेपालको रिच हेरिटेज छ, जुन चाहिँ कल्चरहरू प्रिजर्भ गर्नको लागि बजेट छुट्याएर आएको हुन्छ। 300वटा, 334वटा संस्था छ। एउटा संस्था बाहेक राजदूतावास लन्डनलाई प्रतिभा नक्षत्र जस्तो अर्गनाइजेसनले गरेको कार्यक्रममा जुन चाहिँ नेपाल सरकारले स्पेसली यो कार्यक्रममा त्यो बजेटहरू पनि यहाँ समावेश गरोस् भनेर हजुरहरूलाई चाहिँ इन फ्युचरमा यसको परिणाम के हुन्छ त्यो पनि एस्योर गराउन चाहन्छु। र यति भन्दै वान्स अगेन जुन चाहिँ तरिकाले आज भेन्यू अर्को ठाउँ थियो, आज one of the great venue, honestly भन्दाखेरि यो भेन्यूलाई धेरै सजाउन पनि पर्दैन। यो भेन्यू चाहिँ एकदमै यो बेलायतको चाहिँ एकदमै पुरानो एउटा हेरिटेजमा पर्छ, जुन चाहिँ तपाईँले देख्नुहुन्छ मेरो पछाडि। यो चाहिँ मैले अनेस्टली भन्छु, मैले यस्तो खालको भेन्यू वुलविच एरियामा छ भनेर एक्सपेक्टेसन गरेको थिइनँ। यो चाहिँ which is in फ्युचरमा यस्तो खालको इभेन्ट गर्नको लागि डेफिनेटली हाम्रो रोयल बरो अफ ग्रिनविचको मेयर यहीँ हुनुहुन्छ, यसलाई चाहिँ युटिलाइज गरिदिनु होला। यो चाहिँ one of the best place लाग्यो, स्पेसली ड्युरिङ the समरको लागि। र यहाँ विभिन्न नेपालका नेसनल लेभलका कलाकारहरू देखिरहेको छु, स्पेसली मनिषा डङ्गोल बहिनी हुनुहुन्छ र विभिन्न अरू कलाकारहरू पनि आउँदै हुनुहुन्छ। हजुरहरूसँग भएको कला, संस्कृति, रीतिरिवाज जुन चाहिँ छ, हाम्रो अपकमिङ जेनेरेसनहरूलाई ह्यान्डओभर गरिदिनुहोस्। र यति भन्दै वान्स अगेन जुन चाहिँ प्रतिभा नक्षत्रले यति दुःख गरेर यो कार्यक्रम यो पाँचौँ श्रेणीमा पुऱ्याएको छ, यसलाई चाहिँ अझै बृहत रूपले इन्टरनेसनल लेभलमा पुर्याउनको लागि एनआरएन युकेले पक्कै पनि सहयोग गर्नेछ। र यसलाई सहयोग गर्नको लागि तपाईँहरूले फर्स्ट प्राइज बाहेक अरू प्राइज चाहिँ, एउटा प्राइज चाहिँ मलाई दिनुहोस्, त्यसलाई चाहिँ एनआरएन युकेले सहयोग गर्नेछ। यति भन्दै अपकमिङ फ्युचरमा प्रतिभा नक्षत्रले हाम्रो नानीहरूको प्रतिभालाई चाहिँ जुन ठाउँमा, जुन लक्ष्यमा पुर्याउन खोजेको छ, अझै बृहत रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिँदै।
समाजसेवी ल्याक्स गुरुङ, आजको यो समर भेटघाट तथा यो प्रतिभाहरूको खोजी, प्रतिभा नक्षत्रको प्रतिभाहरूको खोजी गर्नका लागि गरिएको यो राष्ट्रिय कार्यक्रमको अध्यक्षता गर्नुहुने प्रतिभा नक्षत्रका इन्टरिम चेयर, आज यस गरिमामय कार्यक्रमलाई अझै महत्त्व बढाउनको लागि हामीसँग आउनुभएका प्रशस्त पाहुनाहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म रोयल बरो अफ ग्रिनविचको तर्फबाट र यस बरोमा रहेका सम्पूर्ण इलेक्टेड रिप्रेजेन्टेटिभहरूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र यो रोयल ग्रिनविचको अत्यन्तै उत्कृष्ट भेन्यूमध्ये पर्छ यो, हाम्रो हेरिटेज हो। यस ठाउँमा न्यानो स्वागत पनि गर्न चाहन्छु। हामीसँग नेपालबाट, नेपालको गुल्मी जिल्ला अन्तर्गत रहेको नगरपालिकाबाट आउनुभएका मेयर साहब हुनुहुन्छ, खिलध्वज पन्थीज्यू। यहाँलाई यस बरोमा यो आजको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा पाउँदा मलाई हर्ष लागेको छ। त्यसै गरी आज नेपालबाट हामी कला संस्कृतिलाई बचाउनको लागि विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यसमध्ये प्रतिभा नक्षत्रले आजभन्दा 7 वर्ष अगाडिदेखि मेहनतका साथ यी नानीहरूमा भएको बेस्ट पोसिबल, उनीहरूको के भनौँ, कसरी व्याख्या गरौँ, उनीहरूसँग भएको बेस्ट पोटेन्सियललाई कसरी निकाल्ने भनेर मेहनत गर्नुभएको छ। जुन नेपाली संस्कृतिको पहिचानका खातिर र बेलायत बस्ने नेपालीहरूको पहिचानका खातिर गरिएका यी कार्यक्रमहरू आजभन्दा 7 वर्ष अगाडिको मलाई याद आउँछ। हाम्रो मनिष दाईको रेस्टुरेन्टमा सिमीजीले त्यहाँ ढोका थुनेर दिउँसो बेलुका रेस्टुरेन्ट खोल्नुभन्दा अगाडि प्र्याक्टिस गराएर मेरी छोरीले फुलको आँखामा फुलै संसार खुब राम्रो गाउँथ्यो। एउटा शब्द आउँदैन नेपालीमा, तर एकदमै राम्रोसँग गाउन सक्ने बनाएको थियो। I would like to salute you, I have a hats off for your efforts. त्यसरी नै मैले उदाहरणको लागि मेरो छोरीको नाम लिएको, अरूले त अप्ठ्यारो पर्ला भनेर है, त्यो धेरैजनालाई गर्नुभएको थियो। र आज यस ठाउँ रोयल ग्रिनविचमा हामी यो बरोलाई एज अ बरो अफ स्याङ्चुरीको अवार्ड पाएका छौँ। हामी यहाँ प्रत्येक कम्युनिटीका व्यक्तिहरूलाई उच्च आदरका साथ स्वागत गर्छौँ र उहाँहरूलाई सम्मान गर्छौँ। म सबैजनाको मलाई नाम याद भएन, समय पनि भएन। यहाँहरूलाई अत्यन्तै सम्मानका साथ रोयल ग्रिनविचमा स्वागत गर्न चाहन्छु। र यहाँहरूको जुन चाहिँ एउटा कलाकारिताको लागि, एउटा संस्कृतिको संरक्षणका लागि गरिएको यात्रा छ, यो यात्रा यहाँहरूको बेलायतवासीहरूको लागि नै फलदायक बनोस् र यहाँहरूको उद्देश्य पूर्ण पूर्ण रूपमा प्राप्ति होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
मसँग सँगै मेरो हाई स्कुल पढेका मित्रलाई मैले देखिरहेको छु, बसन्त सापकोटाजी, उहाँ पनि भर्खर आउनुभएको छ र उहाँ यहाँहरू लगायत सम्पूर्ण टिमलाई पाउँदा म अति हर्षित छु। As a first citizen of this borough, I have a privilege of welcoming all. एउटा चौतारा बन्नेछ, त्यहाँ पिपलकै रुख त बन्ला नबन्ला, पिपलसँग सुहाउँदो बुझिँदो रुख रोप्नेछौँ हामी। र यहाँ बसेर हामी वोर मेमोरियलमा यहाँ देख्न सक्नुहुन्छ विभिन्न नामहरू, अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो यो। हामीसँग वुलिच ब्यारेक्स छ अगाडि र हामी यहाँ सम्मान गर्छौँ सबैजनालाई र उहाँहरूको मेमोरीको लागि पनि एउटा मेमोरियल गार्डन बनाउँदैछौँ र यहाँहरूले feel free to support that. You can support the Mayor's Charity of Royal Greenwich. That will go to the Commonwealth and Gorkha Garden Project and Bowel Cancer UK this year. र त्यही सपोर्टमा र यसरी नै संस्कृति बचाउने पहिचानका खातिर यो शनिबार, आउँदो शनिबार रोयल ग्रिनिचमा हामीले सिभिक तीज आयोजना गर्नेछौँ। यो बरोको तर्फबाट नेपालीहरूको तीज जस्तो महिलाहरूको सम्मानको लागि गरिएको तीज सायद पहिलो कार्यक्रम होला। मैले जानेको पहिलो कार्यक्रम हो 123 वर्ष, 125 वर्षको इतिहासमा। र यसले बेलायत बस्ने नेपाली महिलाहरूलाई उच्च कदर गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आउनुहोला, यसलाई सहयोग गर्नुहोला, आएर सहयोग गर्न सक्नुहुन्छ र अथवा त्यसलाई मेरो च्यारिटीलाई डोनेट गरेर सहयोग गर्न सक्नुहुन्छ। Whether you buy the ticket or you donate there, that will go to the charity Commonwealth and Gorkha Garden Project, which will be built here, and the Bowel Cancer UK. र सबैभन्दा महत्त्वपूर्ण कुरा, म तपाईँहरूको कार्यक्रममा आएको छु, जुन प्रतिभा नक्षत्रले हाम्रा नानीहरू, हाम्रा नक्षत्रहरूको खोजी गरिरहेको छ, त्यसको लागि म रोयल बरोको तर्फबाट धेरै धेरै सम्मान गर्न चाहन्छु र यहाँहरूलाई शुभेच्छा दिन चाहन्छु। यी कार्यक्रमहरू रहिरहून्, चलिरहून्, कालजयी बनुन्। र नेपालबाट जसरी हाम्रो जजेसहरू आउनुभएको छ आज यति लामो यात्रा र यहाँहरूको प्रेरणाबाट यी नानीहरूको जुन कोपिला, फर्किन खोजेको कोपिला छ, त्यो ढकमक्क बनोस्। तपाईँहरूका चाहिँ प्रेरणाहरू अत्यन्तै प्रफुल्लित हुन्, यहाँहरूले दिएका भावनाहरू यो सहरमा गुन्जिरहून्, यो देशमा गुन्जिरहून् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यसलाई रोयल बरो अफ ग्रिनिचले एक्नोलेज गर्न चाहन्छ। हाम्रो पासापुष्प गुठी सुशील प्रजापति र तपाईँको टिमले जुन कुमारीलाई प्रस्तुत गर्नुभयो, it's unique in its essence, होइन? एउटा हामी अत्यन्तै सम्मान गर्छौँ संस्कृतिलाई, संस्कृतिको जगेर्नाको लागि यो बरोमा तपाईँले गरेको इफोर्ट र तपाईँले गरेको टिमको इफोर्टलाई म जहिले पनि सम्मान गर्छु। र तपाईँको कुमारी डान्स जुन मेरो मेयर्स इनागुरेसनमा तपाईँहरूले प्रस्तुति गर्नुभएको थियो, that is extraordinary र तपाईँहरूको धिमे बाजा म सम्मान गर्छु। र हिजो तपाईँहरूले जुन अचिभमेन्ट पाउनुभयो नेपाली मेलामा, तपाईँहरूको त्यसको लागि पनि म सम्मान गर्छु। र चित्रहरू उत्पादन गर्नको लागि मिहिनेत गरेको छ। होइन, आज यहाँ कुमारीहरू बन्नु सायद प्रतिभा नक्षत्रले प्रत्यक्ष रूपमा उसलाई ट्रेनिङ गर्यो गरेन आफ्नो ठाउँमा होला, तर तपाईँले जुन प्रेरणा दिनुभएको छ, ती प्रेरणाले गर्दा प्रत्यक्ष र परोक्ष रूपमा यस्ता नक्षत्रहरू उत्पादन भइरहन्छन्। We want to find the best version in our children and young people. You are doing the best for that. I would like to appreciate the effort you have done and support you have delivered to this borough. I would like to appreciate that and hats off to all of you today who have made your day to the Garrison Church here in the premises of Garrison Church to support this event, to support the event that is supporting our community, supporting the identity of your community, our community. Thank you so much. Have a wonderful day and enjoy the rest of the day today. Thank you.
Speech मन छुने र एकदमै सटिकमा उहाँले हाम्रो यो गरिरहेको जमर्कोलाई उहाँले जुन एप्रिसिएट गर्नुभएको छ, representing the whole borough of Greenwich, त्यो हाम्रो लागि एकदमै ठुलो उपलब्धि म सोच्छु, मैले बुझेको छु। भन्दै अब
पश्चात हामी राख्नेछौँ युवाको इन्ट्रोडक्सन राउन्ड। पहिला बाल इन्ट्रोडक्सन राउन्ड, त्यसपछि हुनेछ युवाको इन्ट्रोडक्सन राउन्ड। त्यस पश्चात following on that we will presenting बाल ट्यालेन्ट, युवा ट्यालेन्ट राउन्ड हुनेछ र त्यस पश्चात थर्ड राउन्डको रूपमा हामीसँग क्वेसनर राउन्ड रहनेछ, बाल नक्षत्र क्वेसनर राउन्ड र त्यसपछि युवा क्वेसनर राउन्ड हुनेछ। यसरी आजको कार्यक्रम रन हुनेछ र अन्तिममा रिजल्ट तपाईँ समक्ष राख्नेछौँ।
र अबको क्रममा भने अफिसियली बाल प्रतिभा नक्षत्र बाल इन्ट्रोडक्सन राउन्डको सुरुवात भएको जानकारी गराउन चाहन्छौँ र जहाँसम्म मलाई लाग्छ सबैजना नानी बाबुहरू रेडी भइसक्नु भएको छ। के तपाईँहरू तयार हुनुहुन्छ त? तयार हुनुहुन्छ हजुरहरू?
नमस्ते, मेरो नाम शिवानी केसी हो। म 6 वर्ष हो। म आमा, बाबा, दिदी, सानो बहिनीसँग बस्छु। म बेक्सली हिथमा बस्छु। मेरो मनपर्ने खाना आलुको अचार हो। अनि मेरो मनपरेको कुरा गीत गाउने, भजन गाउने, रिडिङ अनि जिम्नास्टिक।
वर्षको भएँ। म मेरो बाबा, मामु र मेरो प्यारो भाइसँग बस्छु। मेरो मामुको नाम भूमि महर्जन हो। मेरो बाबाको नाम नरेन्द्र साउद हो। अनि मेरो प्यारो भाइको नाम चाहिँ प्रसिनव साउद हो। मेरो रुचि भनेको चाहिँ चित्र र चित्रकलामा छ। अनि चित्रकला बाहेक मलाई फुटबल र पौडी खेल्न अति मनपर्छ। म चाहिँ यहाँ मेरो चित्रकला देखाउन आएको हो।
उहाँ हुनुहुन्थ्यो अभिनव साउद र उहाँ 9 वर्षको हुनुहुन्छ। कृपया यही अनुसार नै उहाँलाई मार्किङ दिनुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
नमस्ते सबैजनालाई। मेरो नाम आभा अधिकारी हो। म 9 वर्ष भएँ। म वेलिङमा बस्छु आमा, बाबा अनि दिदीसँग। मेरो आमाको नाम सीता धिताल हो। अनि मेरो बाबाको नाम विनय अधिकारी हो। अनि मेरो दिदीको नाम आर्या अधिकारी हो। म आज नाच्न आएको नेपाली गीतमा। म नेपाल धेरै मनपर्छ अनि नेपालमा घुम्न धेरै मनपर्छ। याम्पा, कुरिन्टार, पोखरा अनि मनोकामना धेरै मनपर्छ। अनि
काठमाडौँ, पोखरा घुम्न मनपर्छ। नेपाल धेरै चाडपर्व छ, तिज, दिवाली, होली।
छ। मेरो रुचिहरू साइकल चलाउने, नृत्य, पौडी हो। मेरो आमाको नाम सबिता अधिकारी केसी हो। मेरो बाबाको नाम गुन्जमान केसी हो। मेरो एउटा दादा हुनुहुन्छ। मेरो दादाको नाम सामुएल केसी हो। म चाल्टामा बस्छु। म युकेमा जन्मेको हो, तर म नेपालकी छोरी हो। मलाई नेपाल साह्रै माया लाग्छ। नेपालमा थुप्रै ठाउँ गएँ, तर पशुपतिनाथ मन्दिर मलाई धेरै राम्रो लाग्यो।
फेभरेट पानीपुरी हो। एन्ड मेरो फ्युचर प्लान पाइलट इन्जिनियरिङ हो। एन्ड मेरो favorite subject in school is technology designing हो। एन्ड मेरो स्कुल नाम फक्सफिल्ड प्राइमेरी स्कुल हो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्पर्श नेपाल र उहाँ 9 वर्षको हुनुहुन्छ।
थापा हो। म 7 वर्ष भएँ। म नेपाली हो। म ग्रेभजेन्डमा बस्छु। मेरो बाबाको नाम डाक्टर दिनेश थापा हो। मेरो मामुको नाम अमिता बुढाथोकी हो। मेरो दादाको नाम आदर्श जङ थापा हो। मेरो रुचि पौडी, फुटबल र सङ्गीत हो। मेरो बुवा साहित्यकार वियोगी बुढाथोकीबाट प्रेरित भएर नेपाली गीतमा नाच्ने अनुमति चाहन्छु। हस्, नमस्कार।
मेरो नाम सुबी छेत्री हो। म 11 वर्षकी भएँ अनि 7 कक्षामा पढ्छु।
म पोर्चुगलमा जन्मेर यहाँ आएको हो 6 वर्ष हुँदा। यहाँ चाहिँ बेक्सलिहीथमा बस्छु मेरो मम्मी, बाबा अनि भाइसँग। मेरो मम्मीको नाम चाहिँ सम्झना रोका हो। मेरो बाबाको नाम चाहिँ भीम छेत्री हो अनि मेरो भाइको नाम चाहिँ शुभम छेत्री हो। मेरो नेपालको घर चाहिँ पर्वत जिल्लामा पर्छ अनि मेरो मामाको घर चाहिँ बागलुङमा पर्छ। नेपालमा मेरो हजुरबा, हजुरआमा, फुपू अनि मामु बस्नुहुन्छ। अनि मलाई चाहिँ नेपाली चाडहरू चाहिँ दसैँ, तिहार, होली अनि दसैँ मनपर्छ। सबैभन्दा धेरै चाहिँ तिहार मनपर्छ। अनि फ्री टाइममा चाहिँ मलाई पौडी खेल्न अनि चित्र कोर्न मनपर्छ। अनि धेरै धेरै धन्यवाद।
म मेरो बाबा र भाइसँग बस्छु। म वेलिङमा बस्छु। नेपालमा चाहिँ काभ्रेमा बस्छु।
नमस्ते, मेरो नाम युवानी हिराचन हो अनि म 7 वर्ष भयो। म कक्षा 3 मा पढ्छु अनि मेरो बानेपन प्राइमेरी स्कुल हो म पढ्ने। तिनजना बस्नुहुन्छ मेरो घरमा, मेरो बाबा, म र मेरो मामु। मेरो हबिजहरू स्विमिङ, डान्सिङ, सिङ्गिङ, कराटे र जिम्नास्टिक्स हो। म लन्डनमा बस्छु अनि मेरो लन्डन घर प्लमस्टेड हो अनि मेरो नेपालको घर पोखरा लेक साइडतिर हो। मैले यहाँ लगाएको थकाली ड्रेस हो, लोकेन चोली पनि भन्छ। अनि पहिला मैले लगाएको चोलो हो। अनि मैले यहाँ तल जामा लगाएको, जामाको माथि पटुकी छ अनि पटुकी माथि कालो रङको टेकी छ। अनि मेरो कपालमा झुन्डेको डोरीहरू हो। अनि मैले ओढेको पछ्यौरा हो। अनि यो रातो रङको बेरो माला हो। अनि यो पैसाको माला, हमला माला हो। अनि म तामाङ सेलोमा नाच्ने हो। धन्यवाद। बुद्ध नेपालको लुम्बिनी, Buddha was born नेपालमा, लुम्बिनीमा। नेपालमा धेरै मन्दिर छ, धेरै धेरै राम्रो।
मेरो नाम आर्सिया भट्टराई हो। म 9 वर्षको भएँ। म, मेरो बाबा, दाइ अनि मम्मी प्लमस्टेडमा बस्छौँ। हाम्रो नेपालको घर अर्घाखाँची हो। म नेपालबाट होइन, तैपनि मेरो मन त नेपाली नै हो। मेरो मम्मीको नाम अम्बिका भट्टराई हो। मेरो बाबाको नाम लाल भट्टराई हो। मेरो मम्मीको नाम अम्बिका भट्टराई हो। मेरो दाइको नाम लविश भट्टराई हो। मेरो नेपालको घर अर्घाखाँची हो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्सिया भट्टराईजी र उहाँ 9 वर्षको हुनुहुन्छ। यससँगै हाम्रो बाल प्रतिभा नक्षत्रको ट्यालेन्ट राउन्ड समाप्त भएको घोषणा गर्न चाहन्छु। कन्फिडेन्स छ, त्यसलाई मध्यनजर गर्दै मार्क्स दिनुभएको छ भन्ने आशा राखेकी छु।
दुर्योधनको मेवा त्याग्यो, दुर्योधनको मेवा त्याग्यो।
हुनुहुन्छ र ट्यालेन्ट राउन्डको फर्स्टमा हामीसँग हुनुहुन्छ किरण रायमाझी। उहाँ डान्स गर्न जाँदै हुनुहुन्छ। उहाँ 14 वर्षको हुनुहुन्छ। अबको क्रममा पस्कन जाँदैछौँ किरण रायमाझीको यो
गोराहरू आएर हाम्रोतिर बोल्दाखेरि कति साह्रो पर्छ, हाम्रो भाषा बोल्दाखेरि बिचराहरू कति गाह्रो परेको तर।
भोकाएर पो खाएको होला के?
कोही त भोकेर होइन।
के बार्बिक्यू खानुहुन्छ? भाइ? चटनी एकदमै। एउटा भेजी खाने अरे, यो भाइ त भेजिटेरियन भइरहेछ। यो चाहिँ म दिँदै गर्छु ल एउटा चाहिँ।
हाम्रो मेयर साहबले यहाँ धुलो उडाउनु भएको अवस्था छ, यहाँ आगो बाल्नु भएको छ स्टेजमा। राम्रो दृश्य हामी देख्दैछौँ। पार्टिसिपेन्ट्सहरू पनि अगाडि आएर नाच्दै हुनुहुन्छ बाजाको धुनमा। Well done. Please, ल, हाम्रो निर्मला।
सरी।
It's okay, okay, it's okay. Photo खिचेँ है।
स्माइल।
आज यो प्रतिभा नक्षत्र 2017 देखि आज यहाँसम्म आइपुग्दा सङ्घर्ष पनि भयो, तपाईँहरू सक्रिय रूपमा लाग्नु भएको छ। कस्तो सन्देश गइरहेछ र कतिको गाह्रो छ यसलाई सम्पन्न गर्नका लागि र सम्पन्न भएकोमा कस्तो अनुभव गर्नुभयो आज?
एकदमै एकदमै हर्षित भएको छु, एकदमै खुसी छु। र स्पेसल्ली यसको श्रेय चाहिँ राजेन्द्र खसलाई नै दिन चाहन्छु, किनकि उनको एउटा डेडिकेसन, हामी त ब्याकअप नै हो, तर यसको सुरुवात गर्दाखेरि जति सँगसँगै कुदेको थियो, अहिले कुद्न नसके पनि राजेन्द्रको त्यो कुदाइले यहाँसम्म ल्याएको छ। त्यसैले म धेरै श्रेय राजेन्द्रलाई दिन चाहन्छु। र यो एउटा चाहिँ हाम्रो कला, संस्कृति, भाषा सब चाहिँ न्यू जेनेरेसनलाई पास गरौँ यो कन्टेक्स्टमा। मूल उद्देश्य त त्यही हो। यो एउटा ट्यालेन्ट पनि हो। यो चाहिँ अब हुँदै हुँदै आएको छ र अहिले आएर चाहिँ सहभागिता एकदमै स्वतःस्फूर्त मान्छेहरूको बढ्दै आएको छ। त्यसले चाहिँ एउटा भविष्यमा राम्रो सङ्गठित रूपमा राम्रो विकास हुन्छ भन्ने आशा छ र यो हुनुपर्छ।
अब हामी प्रतिभा नक्षत्र प्रोग्राम सकेर ब्याक टु घर, आसफोर्ड उहाँको पार्किङ एरियामा जाँदैछौँ।
प्रतिभा नक्षत्र।
बस्ने ठाउँ हो।
आर्मी क्याम्पको थियो त त्यहाँ टेन्ट।
ए है।
ग्यारिसन भनेको भयो।
अब चन्द्र बहिनीको नयाँ कारमा चढेर जाने सुइँ। कालो कार छ चन्द्र बहिनीको कार। ओखर अरे हो।
ओखर हो र?
ओखर नि, बाटैभरि फल्छ ओखर हो।
ओखर हो? अँ। जिन्दगी
हो र।
हो दिदी?
हो नि हौ, यो कति फलेको छ ओखर।
दिदी, एउटा टिपौँ न हौ।
अनि काँचो छ। राता मकै दाइ यहाँ।
हो त, राता मकै।
हामी आज कार्यक्रमबाट फर्किँदाखेरि यहाँ हाम्रो राता मकै दाइ जस्तै, राता मकै किरण केसी जस्तै हो। यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ यहाँ। हामी चाहिँ
ल, म भेरी अञ्चलबाट आएको हजुर। मेरो नाम दिलबहादुर जीसी हो। अब त्यहाँ भएको गाउँले दाजुभाइ, साथी, सिनियर, जुनियर सबैलाई चाहिँ अब नमस्कार छ हजुर। अब मौका मिलेछ यहाँ आएर चाहिँ साहबसित यसो हिँड्ने मौका मिल्यो। साहब चाहिँ अब हाम्रो चाहिँ पुरानो 6 इयरको चाहिँ गङ्गा साहबको, गङ्गा मल्ल साहबको नम्बरी हुनुहुँदैछ। उहाँसँग चाहिँ ट्राभलिङ गर्ने मौका मिल्यो। हो, धन्यवाद बहिनी।
6191 साहब। मैले भनिदिएको होइन कि कसो, रङ त भनिनँ नि।
91 61 भन्ला फेरि त्यो समस्या हुन्छ।
अर्काकोमा फेरि जाला।
म त्यहाँ के अरे, उसमा जाँदाखेरि
अनि तपाईँलाई कसले राता मकै भन्दैन त, ल भन्नु न। जिलिङघाम।
जिलिङघाम खोला। के भन्छ यसलाई त, खोला, रिभर त होला नि। त्यो लन्डनबाट निस्किने एउटा त्यो खोला चाहिँ के पो भन्छ?
एकदम चर्के हो। तर बिस्तारै बोल्थ्यो अरे सुरुमा, भरे कराउँदै कराउँदै चर्के।
हुने मनोरञ्जन एक दुई पैसा यसो मनोरञ्जन गरेर।
हुन्छ नि हौ।